मदन भण्डारीको यो भाषण सबैभन्दा पहिले सुनौँ।
कि हिजोका ती हत्यारा र अपराधीहरूमाथि अब अनुसन्धान र कारवाही हुन्छ कि हुँदैन? ती भ्रष्टाचारीहरूमाथि कारवाही हुन्छ कि हुँदैन? यहाँहरूलाई जानकारी नै छ, अस्ति संविधानको घोषणा भएको दिन नेकपा मालेको पार्टी प्रमुखको हैसियतले म पनि दरबार गएको थिएँ र त्यो जलपान समारोह हुने त्यो हलमा जब त्यहाँ आएर हेरिन्छ त मरिचमान पनि त्यहीँ विराजमान छ। त्यो मरिचमान कहाँ गयो होला, त्यो मरिचमान कहाँ भूमिगत भयो होला भनेर यत्रो जनताले खोजिरहेको एक बेलामा एउटा सुईको पाइएको थियो कि त्यो मरिचमान त विश्वेश्वर प्रसाद कोइरालाको सुपुत्र प्रकाश कोइरालाको घरमा ओत लागिरहेको छ भन्ने सुनिएको थियो। तर त्यति मात्रै होइन, त्यो त दरबारमा पनि पटक पटक आउने जाने गरेर स्याल जस्तो छिर्ने र निस्किने गरिराखेका रहेछ। जब खुद दरबारको नजरमा, जब खुद दरबारीहरूको नजरमा ती हत्यारा र अपराधीहरू कुनै ठाउँमा बसिरहेका छन् भने जनताको सामु ल्याएर तिनीहरूलाई अपराधको दण्ड किन दिँदैन? अपराधको दण्ड दिनुपर्छ र त्यो अपराधको दण्ड दिलाउनको निम्ति यो दरबारमा होइन, माथि इन्द्रको दरबारमा गएर कोही लुकेको छ भने पनि यो अन्तरिम सरकारले खोजेर ल्याउनुपर्छ।
अब मलाई भन्नुहोस्, नेकपा एमालेका नेता मदन भण्डारीले 2046 सालको जनआन्दोलनमा प्रधानमन्त्री रहेका मरिचमान सिंहलाई यसले नै मान्छे मार्ने आदेश दिएको हो, गोली चलाउन आदेश दिएको हो भनेर हत्यारा भन्न हुने, उनलाई दोषी हो, उनलाई कारवाही गर्नुपर्छ भन्न हुने। तर हामीले आम नेपाली जनताले भदौ 23 गते प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली थिए अनि उनले चाहिँ गोली चलाउन आदेश दिएको हो भन्न नहुने, हत्यारा भन्न नहुने। नेकपा एमालेको यो डबल स्ट्यान्डर्ड्स कस्तो हो भन्नु पऱ्यो है, क्ल्यारिफाई गरिदिनु पऱ्यो।